सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फालिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू।
लिन्छौँ र ती गीतहरू अहिले जे जस्तो मिडियाहरू छन्, टेलिभिजन, रेडियो अथवा सामाजिक सञ्जाल, आज एउटा गीत बन्यो भने कति लाख भ्यू पुग्यो भनेर चाहिँ हेर्ने समय छ। तर प्रगतिशील गीतहरू गाउँ गाउँमा गएर जनताको माझमा उपस्थित भएर त्यहीँ रचना गर्ने, त्यहीँ जनताका भावनाहरू टिप्ने र गाउने भएका हुनाले कतिपय गीतहरू हामीले सञ्जालहरूमा नभेट्न पनि सक्छौँ, कतिपय गीतहरू रेकर्ड नभएको पनि पाउन सक्छौँ। तर यसको हामीले विकासको क्रमलाई हेर्ने हो भने 2017 साल पुस 1 गते जब राजा महेन्द्रले जननिर्वाचित सरकारलाई अपदस्थ गरेर निरङ्कुश पञ्चायती व्यवस्थाको लागू थालनी गरे, सुरुवात गरे, त्यस पछाडि जनताको अधिकारहरू कुण्ठित भएको, जनताका मौलिक हकहरू निलम्बित भएको, जनताले फेरि पुरानै राणा शासनकै शैलीको जीवनशैली भोग्नुपर्ने अवस्था सिर्जना भएको कुरालाई कवि कलाकारहरूले महसुस गरे र उनीहरूले जननिर्वाचित सरकारलाई अपदस्थ गरी पञ्चायती व्यवस्था लागू गरेपछि शासकीय दासताबाट उन्मुक्ति खोज्दै खोसिएको मौलिक हक, मानवाधिकार तथा शासनमा जनताको सहभागिताको माग गर्दै र जनतालाई ब्युझाउने अभियानको रूपमा प्रगतिशील गीतहरू लेख्न थालियो। यसको थालनीको कुरो मैले यसरी चाहिँ यहाँ उठाएँ। लिखित रूपमा भन्नुभएको थियो अघि सरले, मैले लिखित रूपमै चाहिँ यो पछि उपलब्ध गराउनेछु।
यो त कायदा भइगयो नि मलाई। गजब भइगयो नि।
यस्ता गीतहरूको थालनीको कुरो गर्दाखेरि अघि नै हाम्रो माधव सरले जुन गाउने बेलामा राल्फाको कुरो गर्नुभएको थियो, राल्फा समूहले प्रगतिशील गीत लेखन गायनमा विशेष भूमिका निर्वाह गरेको छ। यसमा राजनीतिक परिवर्तनका आन्दोलनहरूमा यी गीतहरू बुलन्द आवाज बनेर घन्किएका छन्। जनतालाई व्यवस्थाका विरुद्धमा सचेत गराउने, जागृत गराउने, गोलबन्द गर्ने र राजनीतिक चेतना भर्ने काम यस्ता गीतहरूले गरेका छन्। यस्ता प्रगतिशील गीतहरूका गायकहरूमा विशेष गरेर थालनीमा सुरुवातमा राल्फाली समूहका स्रष्टाहरू रामेश, एरिम, मन्जुल, पारिजात, गणेश रसिक, रायन लगायतका स्रष्टाहरूको विशेष भूमिका रह्यो र यहाँ केही गीतहरू यो एन्थेम बनेका छन्, जस्तो आन्दोलनको मन्त्र जस्तो बनेका छन्। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, एक जुगमा एक दिन एकचोटि आउँछ, आऊ मिलाऊ हाम्रा हातहरू, सङ्घर्ष हो जीवन, देश जनताको नाम हो, रोक्ने को हो दूरदर्शी विचारका धारा। यी गीतहरूले नेपाली समाजमा जनतामा चेतना भर्ने, जनतामा नागरिक अधिकारको मागका लागि जागृत तुल्याउने कार्य गरेको पाइन्छ। यी गीतहरू गाएर नेपाली गीत सङ्गीतमा सक्रिय रहेर कार्य गर्ने जनपक्षीय गायकहरूले जनतालाई विद्रोहको आवाज प्रदान गरे। खास राजनीतिक विचारबाट निर्देशित यस्ता समूहले जनतामा नागरिक चेतना मात्र बढाएनन्, निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्ध आवाज बुलन्द गर्ने हौसला प्रदान गरे। राल्फा समूहले गीतको माध्यमबाट जनतामा जागृति फैलाउने काम गर्यो। जनतालाई केही सीमित व्यक्तिहरूले हाम्रो नाममा लुटिरहेका छन्, हामी स्वतन्त्र देशका स्वतन्त्र नागरिक भएर पनि अधिकारविहीन भएर दासको जीवन बाँच्न विवश छौँ भन्ने चेतना प्रदान गर्ने यस्ता गीतहरू नेपाली समाजमा निकै महत्त्वपूर्ण स्थानमा रहेका छन्। राल्फा समूहका गीतहरू देशमा हुने गरेका विभिन्न प्रकारका आन्दोलनमा घन्किने गरेको पाइन्छ। 2046 सालको आन्दोलन होस्, 62-63को आन्दोलन होस्, यी गीतहरूले परिवर्तनका लागि महत्त्वपूर्ण स्वर प्रदान गरेका छन्। कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा, मन्जुल रामेशको यो गीत। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर, जेबी टुरेको गीत। कालो धन थुपारेर ढल्की हिँड्नुभन्दा हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, यो जीवन शर्माको गीत। रक्तक्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान, युद्धप्रसाद मिश्रको रचना। मार्क्सवादी यो अजेय हतियार विश्व सर्वहाराको मुक्तिको भन्ने मन्जुलको रचना। हामीले गाउने गीत मजदुरको भन्ने मन्जुलकै रचना। एक युगमा एक दिन एकचोटि आउँछ गोपाल प्रसाद रिमालको रचना। यी गीतहरू नेपाली जनताको माझमा पुगेका, जनताको जिब्रोमा सजिएका केही प्रगतिशील गीतका नमुना हुन्। राजनैतिक दलहरू भूमिगत अवस्थामा रहेको बेला गाउँ गाउँमा गीती कार्यक्रमहरू गरी जनतालाई सुनाउँदै त्यसको प्रभावमा तत्कालीन कम्युनिस्ट पार्टीको सङ्गठन निर्माण र जनमत निर्माण गर्ने काम गरेका छन् यी गीतहरूको माध्यमबाट। अन्ततः ती गीतहरूले आर्जन गरेको शक्ति र जनमत वामपन्थी पार्टीहरू मार्फत प्रजातन्त्रको पुनर्स्थापनाको आन्दोलन र दोस्रो जनआन्दोलनमा जोडिन पुगेको पाइन्छ, जसको कारणले गर्दा समाजमा राजनैतिक चेतना, वर्गीय चेतना ल्याउने काम भएको छ। राजनैतिक परिवर्तनका निम्ति 2046 को परिवेशमा नेपालमा चर्चामा रहेका प्रगतिशील गायकहरू रामेश, मन्जुल, रायन, जेबी टुरे, शम्भु राई, जीवन शर्मा, खुसीराम पाखरेन लगायतको विशिष्ट भूमिका रहेको छ। पञ्चायतकालमा राजनैतिक दलहरू प्रतिबन्धित थिए। उनीहरू गतिविधि शून्य रहेको समयमा दलको जनतासँगको दूरी निकै लामो रहेको थियो। यस्तो प्रतिकूल परिस्थितिमा राल्फा, वेदना, सङ्कल्प, आस्था, रक्तिम परिवार लगायतका प्रगतिशील कलाकारहरूले गाउँ गाउँमा जनवादी गीतको माध्यमबाट जनचेतना र जागरण ल्याएका थिए। त्यसले दलीय राजनीतिक चेतना विस्तारमा टेवा पुगेको थियो। प्रतिकूल राजनैतिक परिस्थितिमा गीतले उमारेको चेतना र विचारले मानिसहरूलाई प्रभावित गर्दा गीत वामपन्थीकरणको प्रक्रियाको सहयोगी अङ्ग बन्न पुग्यो। राजनैतिक भाषामा प्रगतिशील भनिने यस्ता जनपक्षीय गीतहरूलाई पञ्चायत व्यवस्था विरुद्धको सशक्त हतियार मानियो। क्रमशः यो पछि गएर वामपन्थी आन्दोलनको स्वर बन्यो। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, नेपाली आन्दोलन, अभियान, क्रान्ति तथा विद्रोहको मन्त्र जस्तै भएको छ। यो कुनै एउटा खास आन्दोलनमा मात्रै नभएर, कुनै एउटा समूहले मात्रै नभएर, एउटा राजनीतिक दलले मात्रै नभएर हरेकले आफ्नो अभियानमा जनतालाई गोलबन्द गराउने क्रममा यो गीत घन्काउने गरेको पाइन्छ। 35को विद्यार्थी आन्दोलन, 46को जनआन्दोलन, 62-63को दोस्रो जनआन्दोलन तथा 72 सालमा भएको गुठी विधेयक विरुद्धको आन्दोलनमा पनि यो गीत अत्यन्त सशक्त माध्यमको रूपमा घन्किएको पाइन्छ। प्रगतिशील गीत पञ्चायत फाल्न, गणतन्त्र ल्याउन, समाजलाई गतिशील र जीवन्त तुल्याउन प्रभावमय तुल्याउन उल्लेख्य रह्यो। आन्दोलनमा जनता उचाल्ने, सङ्गठित र गोलबन्द गर्ने कार्यमा यस्ता गीतले क्रान्ति औजारको रूपमा काम गरेको पाइन्छ। आमा दिदी बहिनी हो बोलको गीतले महिलाहरूलाई मात्र नभई आम जनतालाई जागृत गरायो। यस गीतको चेतनाले उठेका धेरै महिलाहरू राजनीतिक दलमा सहभागी मात्रै भएनन्, दलको नेतृत्व तहमा समेत पुगे। परिवार तथा समाजमा हुने विभेदको विरुद्ध खुलेर बोल्न थाले। आन्दोलनलाई नतिजामुखी बनाउने कुरामा यसको प्रभाव उच्च रह्यो। मानिस छुत अछुत हुन्छ म भन्दिनँ, मैले छोएको पानी चल्दैन, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो। यस्ता गीतहरूले समाजमा जातीय छुवाछुत तथा भेदभावका विरुद्ध आवाज उठाएका छन्। यस्ता गीतले युवा र दलित वर्गलाई राजनीतिमा तान्न प्रेरित गरेको पाइन्छ। यस्ता गीतले सामन्ती समाजद्वारा निर्मित जातीय विभेद र दलितमाथिको अमानवीय चिन्तन र व्यवहारमाथि प्रहार गरेका छन्। सामन्ती रूढ चिन्तनको जरो हल्लाउने, जातीय असमानताको अवस्थालाई समाज सामु खुलस्त पार्ने तथा जातीय विभेद भोगिरहेकाहरूको आत्मस्वाभिमानलाई जागृत गराउन यस्ता गीतले समाजमा जातीय अन्तर्घुलनको अवस्था सिर्जना गरेको पाइन्छ। नेपाली प्रगतिशील गीतहरू प्रगतिवादी गीतहरू तथा गजलहरू विशेष समय वा आन्दोलन सापेक्ष भएर लेखिएका छन्। मार्क्सवादी सौन्दर्य चेतनाका साथ लेखिएका जनपक्षीय गीतहरू प्रगतिवादी गीत हुन्। यस्ता गीतहरू सार्वकालिक, सार्वजनिन भन्दा आन्दोलनको खास उद्देश्य प्राप्तिका लागि लेखिने र गाइने गरेकाले ती स्थायी र दीर्घकालीन बन्न नसकेको पनि पाइन्छ। यसो हुनुमा कुनै समय सन्दर्भलाई केन्द्रमा राखेर लेखिएका गीतहरू उक्त समयपछि वा आन्दोलनको उपलब्धि हासिल भएपछि सान्दर्भिक नभएकाले अतीतमै बिलाउने गरेको पनि पाइन्छ। यस्ता गीतहरू कार्यक्रमहरूमा प्रत्यक्ष गाइने खालका हुने हुँदा रेकर्ड नगरिएकाले हराएर जाने गरेको पनि पाइन्छ। गीत सँगसँगै यहाँ गजलको पनि कुरो छ। गजलको उत्पत्ति र विकास श्रृङ्गार रसमा भयो। श्रृङ्गारबाटै यसको चाहिँ थालनी भयो। विशेष गरेर राजा महाराजाहरूको दरबारमा गजल गुन्जाउने गरियो। तर बिस्तारै गजलले आफ्नो परिभाषा परिवर्तन गर्दै आफ्नो स्वरूपमा नयाँपन लिएर आउँदै गजलमा विषयगत विविधता हुनुपर्छ। गजल श्रृङ्गार मात्रै होइन, गजलले माटो बोल्नुपर्छ, गजलले जीवन बोल्नुपर्छ, गजलले देश बोल्नुपर्छ भन्ने मान्यताको पनि विकास हुँदै गयो। र यसरी आफ्नो परम्परागत स्वरूपमा परिवर्तन ल्याउँदै गजलले विषयगत विविधता धारण गर्यो। गजल जीवन र जगतको सापेक्षतामा लेख्न थालियो। यद्यपि वर्तमानमा श्रृङ्गार रसमा लेखिएको मात्रै गजल हुन्छ भन्ने पनि केही समूहहरू छन्, केही व्यक्तिहरू त्यसमा लागेका छन्। यो गजल भएन, श्रृङ्गार नभएकाले यसलाई अर्कै नाम दिनुपर्छ भन्ने पनि केही भेटिएका छन्, नभेटिएको होइन। पछिल्लो समय नेपाली गजलले जनताको आवाज बोल्ने, जनताको भावना र मर्म प्रस्तुत गर्ने तथा जनपक्षीय चिन्तन अभिव्यक्त गर्ने गरेको पाइन्छ। टन्न भोज खानेले नै भन्छ यहाँ भोकालाई, हेर हेर कस्ता रहेछन् हन्तकाली भातेहरू। मनुब्राजाकीले यसो लेख्नु भएको छ। लुटिँदैछ देश मेरो राष्ट्रगीत गाउनेबाट, दौरा सुरुवाल ढाका टोपी मिलाएर लाउनेबाट। यो पनि मनुब्राजाकीकै शेर हो। सुन झैँ हजारचोटि खारे पो जिन्दगी हो, कुन बेहोसीले भन्छ हारे पो जिन्दगी हो। गमलामा फुल सार्यो खासै कमाल के भो, बाँझोमा बिरुवा सारे पो जिन्दगी हो। यो बुधरानाको शेर हो। नौलो हाँका हालिदिने समयलाई सलाम छ, हतकडी फालिदिने समयलाई सलाम छ। यो पनि बुधरानाको शेर हो। खुला आकाशमा जुन रोयो, फुटेको बाँसुरीमा धुन रोयो, कता छ जुम्ला कता छ हुम्ला, खच्चडको पिठ्यौमा नुन रोयो। बैरागी दाई हुनुहुन्छ त्यहाँ, यो प्रकाशक रारा जलिरहेछ बुद्धिसागरको। नेपाली गजलमा विषयगत विविधता छ। त्यसो त नेपाली गजल सधैँ विवादमा भइरहन्छ। गजल बहरमा मात्रै लेख्नुपर्छ, मुक्त स्वतन्त्र लयमा लेखेर गजल हुँदैन भन्ने केही साथीहरू छन्। गजल नेपाली माटोमा जसरी आयो, त्यसले जसरी नेपालीपन ग्रहण गर्दै गयो, त्यसो त गद्य कविता पनि नेपाली हाम्रो होइन, बाहिरबाटै चाहिँ आएको हो, हामीले त्यसलाई कविताको रूपमा स्वीकार गरेका छौँ। निबन्धलाई पनि हामीले त्यसै गरी स्वीकार गरेका छौँ। हामी विभिन्न विधाहरूलाई स्वीकार गर्छौँ। त्यसै गरी गजल पनि यसको आफ्नो स्वरूपलाई, मूल स्वरूपलाई पछ्याउँदै, मूल स्वरूपलाई पालना गर्दै यसमा विषयमा विविधता दिन सक्नुपर्छ भन्ने केही स्रष्टाहरू हुनुहुन्छ, जो गजल समाज सापेक्ष भएर, जीवन सापेक्ष भएर माटोसँग जोडिएर आउन सक्नुपर्छ। यसले श्रृङ्गारको मात्र कुरो गर्ने होइन, चेतनाको कुरो गर्नुपर्छ भन्ने पङ्क्ति ठुलो छ। नेपाली प्रगतिवादी गजलहरू गीत जसरी गाएर जनताको सामु, जनताको माझमा पुग्न सकेका छैनन्। गीतहरू, प्रगतिशील गीतहरू जनताको जिब्रो जिब्रोमा छन्। अघि मैले भनेको गाउँ गाउँबाट उठोस् वा गरिबको चमेली भन्ने होस्, यी गीतहरू अथवा सिमली छायामा बसी भन्ने गीत मैले अघि चर्चा नगरे पनि यस्ता गीतहरू नेपाली जनजिब्रोमा राम्रोसँग भिज्न सकेका छन्। तर गजल त्यसरी भिज्न सकेको छैन, किनकि गजलको सङ्गीत गर्ने तरिका छुट्टै हुन्छ गीतको भन्दा, गजलको लेख्ने व्याकरण छुट्टै हुन्छ र गजल जो पाए त्यसैले लेख्नलाई पनि अलिकति कठिन हुने र सङ्गीत गर्न पनि कठिन हुने भएर होला यसलाई सङ्गीत गरेर जनताका माझ पुर्याउन सकिएको भने छैन।
गीत र गजलको सङ्गीतमा पनि केही अन्तर रहेको छ। गजल सङ्गीतको बारेमा आन्दोलनमा सक्रियहरूमा ज्ञानको कमी भएको तथा गजलभन्दा गीतलाई जनताकै लयमा जनताकै सामु प्रस्तुत गर्न सकिने, जनताकै स्वरमा प्रस्तुत गर्न सकिने भएको हुनाले गीतभन्दा गजलभन्दा गीत नै बढी अभियानहरूमा प्रस्तुत गरिएको हुन सक्छ। हर दिन अँध्यारो यहाँ, हर रातमा झरी किन, वज्र परेको गाउँमा चट्याङ घरि घरि किन, बालकृष्ण रेग्मी यसो लेख्नुहुन्छ। विजयको विश्वास बोकी सङ्घर्षको हुङ्कार गरौँ, इतिहास साक्षी खडा छ, हुँदैन जनताको हार यहाँ, धर्मगत शर्मा तुफानको शेर हो यो। उठ्नुपर्छ भोका पेटले कसेर कम्मर, झुप्राहरूको चुलोमा आगो बल्छ जरुर, यो घनश्याम परिश्रमीको। तिम्रै नाममा गाउँछौँ जिन्दाबाद हामी, तिम्रै स्वप्नको सहरमा गर्छौँ आबाद हामी, ललितचन्द्र रावलको। अन्यायले थिचिएर मर्नेहरू मरेकै छन्, भएको छ पक्षपाती कानुन पनि यतातिर, चङ्की श्रेष्ठ यसो भन्नुहुन्छ। नेपाली प्रगतिशील गजलहरू विभिन्न मञ्चहरूमा वाचन भएका छन्। गजलका शेरहरूको माध्यमबाट जनतामा चेतना अभिवृद्धि गर्ने, सामाजिक रूपान्तरणका लागि आवाज दिने काम भएको छ। विभिन्न पत्रपत्रिकाहरूमा गजलहरू प्रकाशन भएका छन्, रेडियोबाट प्रसारण भएका छन्, पुस्तक प्रकाशन भएका छन्। वाचन गरेर सामाजिक सञ्जालहरूमा पोस्ट गरेर गजलकारहरूले गजलको माध्यमबाट समाजमा परिवर्तनको स्वर प्रदान गरिरहेका छन्। मान्छे भन्छन् सानो ठुलो हामी बीच जात हुन्छ, कसरी एउटा हाँगा एउटा चाहिँ पात हुन्छ, विजय सुब्बाको शेर हो यो। समृद्धिको साम्राज्य यो कति दिन रहिरहला, दुखीको दिन कहिले फिर्ला भन्दै औँला भाँचिरहे, स्वागत नेपाल लेख्नुहुन्छ। बारी जोत्छौ डल्ला फोर्छौ छर्ने बेला अर्कै आउँछ, हाम्रो भण्डार सधैँ रित्तो भर्ने बेला अर्कै आउँछ, नरेन्द्र घिमिरेको शेर हो यो। घोट्दछन् हाड नाङ्गा र भोकाहरू, झार्दछन् आँसु नाम्ला र डोकाहरू, एउटा द्वन्द्वको हुन्छ टन्टै खत्तम, हेर्नुहोस् बालुवाटार भत्केपछि, रूपक अलङ्कार यसो भन्नुहुन्छ। वर्तमानमा सक्रिय नेपाली गजलकारहरूमध्ये केही अग्रज पुस्ताले 2035 को विद्यार्थी आन्दोलन देखेका छन्, कसैले 2046 को जनआन्दोलन देखेका छन्, केही भने माओवादी सशस्त्र द्वन्द्व र 2062-63 को आन्दोलन देखेका छन्। यसर्थ गजलकारहरूमा सङ्घर्ष र विद्रोहको भावना कतै साँगुरो र कतै फराकिलो देखिएको छ। यी आन्दोलनहरूले गजलकारहरूलाई प्रशिक्षित गरेका छन्। प्रणय गाथाभन्दा बढी महत्त्व मौलिक हक, प्रजातन्त्र र स्वतन्त्रता बनेपछि गजलकारहरूले शासकीय दासताबाट मुक्ति खोजेका छन्। धर्मगत शर्मा तुफान, बुध राणा, ललितचन्द्र रावल, घनश्याम परिश्रमी, उत्तम कृष्ण मजगैया, श्रेष्ठ प्रिया पत्थर, विजय सुब्बा, चङ्की श्रेष्ठ, पदम गौतम, देवी नेपाल, नारायण निराशी, जय गौडेल, घनेन्द्र ओझा, रूपक अलङ्कार, नेत्र एटम, ज्ञानु विद्रोही, कमल सङ्घर्ष, कपिल अन्जान, विपिन सलामी, अनमोल मणि, स्वागत नेपाल लगायतका गजलकारहरूले न्याय, समानता, स्वतन्त्रता, आत्मीय जातीय समानता आदि विषयमा गजल लेखेका छन्। अब म यसलाई सारांशमा नेपाली प्रगतिवादी गीत गजलले समाजमा के कस्ता प्रभाव पारेका छन् भन्ने कुरो यहाँ बुँदागत रूपमा प्रस्तुत गर्छु। जनतामा आफ्नो हक अधिकारका लागि आवाज उठाउनुपर्छ भन्ने चेतनाको विकास गरेका छन् प्रगतिवादी गीत र गजलहरूले। सङ्गठित रूपमा एकजुट भएर सङ्घर्ष गर्ने हो भने गन्तव्यमा पुगिने कुराको उद्घोष गरेका छन्। दास मानसिकताको त्याग गरी न्यायका लागि आवाज उठाउन प्रेरित गरेका छन्। जातीय, लैङ्गिक तथा अन्य सामाजिक भेदभावका विरुद्ध आवाज उठाउन सिकाएका छन्। समाजमा स्वतन्त्रता, न्याय र एकताका लागि प्रतिबद्ध रहन सिकाएका छन्। निमुखा, असहाय भनेर हेपिएका वर्गलाई जुर्मुराउन प्रेरणा दिएका छन्। विभेदमुक्त समतामूलक समाज निर्माणका लागि।